हेलो, नमस्ते, सेवारो साथीहरू। आज चाहिँ म एका बिहानै गार्डनतिर छु है साथीहरू। यहाँ चाहिँ दुधमानेको पत्ताको पकौडा खाने मन भएर म चाहिँ पत्ताहरू टिप्दै गरेको। अनि मैले चाहिँ आज पकौडा खाने भनेर चाहिँ अगाडि नै बेसनमा लसुनको पेस्ट अनि मार मसला सबै अगाडि नै मैले घोलेर रेडी बनाइरहेको थिएँ बेसन चाहिँ। अनि यहाँनिर मैले पत्ता टिपेर लाएँ अनि यसमा चाहिँ मजाले यो पेस्टलाई यसरी लगाउँदैछु। यो चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। तपाईँहरू कसले खानुभएको छ? हाम्रो चाहिँ यो रेसिपी चाहिँ मम्मीले सिकाउनु भएको। अनि कहिलेकाहीँ माछा खानु मन लाग्थ्यो साथीहरू, माछा फ्राई खानु मन लाग्थ्यो नि त। अनि त्यति बेला चाहिँ हाम्रो मम्मीले हामीलाई यसरी बनाएर खिलाउनुहुन्थ्यो क्या, अनि एकदमै मिठो लाग्थ्यो। अनि यो चाहिँ चियासँग पकौडाको रूपमा पनि खाँदा भयो, नभए यसलाई खानाको रूपमा पनि खाँदा हुन्छ। अनि म चाहिँ आज यो बनाउँदैछु। मलाई चाहिँ एकदम मम्मीको याद आइरहेछ, किनभने हाम्रो मम्मीले यसरी बनाएर खिलाउनुहुन्थ्यो हामीलाई। अब अहिले मम्मी हामीसँग हुनुहुन्न, तर मम्मीले सिकाएको कुराहरू चाहिँ एकदमै मैले चाहिँ फलो गरिराखेको छु। अनि जति सक्दो आफूलाई आएको कुराहरू चाहिँ म यसरी आफै ट्राई गरेर बनाउने कोसिस गर्छु साथीहरू। अब के कसो बन्छ, बनाउनु चाहिँ एकदमै गरिराखेको छु। आज यसको पकौडा बनाएर खिलाउने भनेर एकदमै लागिरहेको छु म चाहिँ। अब चाहिँ मसला भरेर एकदम रेडी छ साथीहरू। अनि यो चाहिँ ननिस्कोस् भनेर चाहिँ मैले यसलाई धागोले बेरिदिएको छु। अनि मैले अगाडि नै पानी बोइल गरिराखेको थिएँ, त्यही भएर चाहिँ मैले यहाँ सबै यो पकौडाहरूलाई चाहिँ स्टिम गर्नुको लागि राख्दैछु साथीहरू। तपाईँहरूले अलिक धेरै बनाउनुहुन्छ भने अलिक ठुलो भाँडामा राख्दा हुन्छ है। अनि यसलाई चाहिँ निकालिसके पछाडि मैले 10 मिनटसम्म स्टिम गर्नु राखेँ। त्यस पछाडि यसलाई निकालेर एकछिन ठन्डा हुनु राखेँ, किनभने चिसो बनाए पछाडि चाहिँ यो कडा हुन्छ। अनि कडा भएर चाहिँ अनि पकौडा तार्दा एकदमै क्रन्ची हुन्छ साथीहरू। त्यही भएर चाहिँ मैले यसलाई निकालेर एकछिन फ्रिजमा राखिदिएँ। अब चाहिँ यसलाई मैले निकालेर मसिनो पिस काटेँ अनि यसलाई मजाले तेलमा तारिदिएँ साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। यसलाई चाहिँ तेलमा तारेर मजाले चटनीको साथमा या त ससको साथ खानु सकिन्छ साथीहरू। अनि तपाईँहरूले यसलाई भातमा पनि, भातको साथ पनि खान सकिन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरूले एकैचोटि धेरैवटालाई बोइल गरेर राखेर फ्रिजमा राखेर जब खानु मन लाग्छ तब निकालेर पिस पिस काटेर यसरी बनाएर खान सकिन्छ है साथीहरू। तपाईँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला साथीहरू। हस् त, आजको लागि यति नै, बाई बाई।